दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग दुईवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ इन्धन खपत घटाउन सडकमा जोर बिजोर र साप्ताहिक बिदा थप्ने बारे छलफलका विषयमा रहेर हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग कुराकानी गर्नेछौँ र त्यसै गरी हाम्रो दोस्रो विषय रहेको छ चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैँडा मरेका छन् र यो विषयसँग केन्द्रित रहेर निकुञ्ज प्रशासनले यसलाई कसरी हेरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर पनि आजको हटलाइनमा हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। युद्धका कारण विश्वभर पेट्रोलियम पदार्थ र ग्यासको आपूर्ति अवरुद्ध हुन थालेपछि आगामी दिनमा त्यसबाट नेपाल अझ प्रभावित हुन सक्ने भन्दै साप्ताहिक बिदा बढाउनु पर्ने र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्नुपर्ने देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आज यस विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रकाश सुवेदी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ, नमस्कार।
हजुर, मध्यपूर्वको युद्धका कारण नेपालमा इन्धन आपूर्ति कति प्रभावित भइरहेको छ र यो सङ्कटलाई चाहिँ मन्त्रालयले अथवा सरकारले कसरी हेरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
अब हामी सबैलाई थाहा भएकै विषय के पनि हो भने केही महिनै पुग्न थाल्यो, महिनादेखि नै यो युद्ध चर्किरहेको अवस्था छ र अझै खास गरी यो पेट्रोलियम ऊर्जा इन्धन भएकै ठाउँमा आक्रमण गरेर त्रसित गर्ने काम, ढुवानी रोक्ने काम, आपूर्ति श्रृङ्खला अलि बिगार्ने काम चाहिँ युद्धले गर्यो। यो कस्तो हुँदो रहेछ भने युद्ध भन्ने चिज यस्तो अनुमान गरिहाल्न सक्ने विषय हुँदो रहेनछ। युद्ध अब महामारी भन्ने चिज अकस्मात आइपुग्छन् र यसले चाहिँ आपूर्ति श्रृङ्खलालाई प्रभावित गर्छ। तर एउटा पछिल्लो दिनमा हिजो अस्तिबाट अलि आशा लाग्दो कुरा आएको छ, यो युद्ध विरामको सङ्केत पनि देखिरहेछ। युद्ध लम्बिँदै जाने, महिनौ चल्ने अवस्थामा सरकारले एउटा बाटो लिने विषय भयो भने अनि युद्ध रोकिँदै जाँदाखेरि एउटा सुखद पक्ष, अब यो भनौँ न धेरै विकल्पहरू अलि अप्ठ्यारा विकल्पहरूमा जान नपर्ने पनि हुनसक्छ। त्यो हुनाले विश्व स्थितिको विकासक्रम भनौँ न, त्यहाँनिर मध्यपूर्वमा कस्तो विकासक्रम भइरहेछ, शान्ति स्थापना हुने क्रममा छ अथवा अझै बिथलिने अवस्थामा छ भन्ने विषयलाई दिनदिनै जस्तो क्षण क्षणमा जस्तै हामी अपडेट भएर बसेका छौँ र अहिले चाहिँ पछिल्लो अवस्था अलि सकारात्मक छ। सप्लाई नरोक्ने, यो चाहिँ त्यहाँनिरको एउटा जलडमरू भन्छ, हर्मुजको जलडमरूबाट चाहिँ भइरहेको ढुवानी रोकेकोमा अहिले खास गरी संयुक्त राज्य अमेरिका र इरान दुवैले यसलाई रोक्नुहुन्न भन्ने दिशामा कुराहरू गरिरहनु भएको हुनाले अब हामी धेरै त्यसरी त्रसित हुनु आउँदैन कि सञ्चय धेरै गर्नुपर्छ कि भन्ने लाइनमा जानुपर्ने देखिँदैन। तथापि भोलिको दिनमा यो हामीले सोचे जस्तो भएन भने फेरि विकल्पमा त जानुपर्ने हुन्छ। त्यो हुनाले अलि प्रेसर बढी भएको बेला यो समस्या बल्झिन्छ कि भनेको बेलामा गत हप्तादेखि हामी छलफलमा चाहिँ थियौँ, के कस्तो विकल्प हुनसक्छ भनेर पूर्व तयारीको रूपमा हामी थियौँ। तर अहिले चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ छ। यो नियमित हुन सक्ने, अब यो ग्यास अथवा अरू पेट्रोलियम पदार्थ नियमित भयो भने ती धेरै विकल्पहरू अहिले नै चाहिँ अब इन्फोर्स गर्नुपर्ने, लगाउनु पर्ने नहुन पनि सक्छ भनेर मैले निवेदन गरेँ।
हजुर, अब यो युद्ध लम्बिँदै जाँदाखेरि उद्योग व्यवसायी साथसाथै सवारी साधन सञ्चालनसम्ममा चाहिँ कस्तो असर पर्न सक्छ त?
स्वाभाविक रूपमा अब यो आपूर्ति श्रृङ्खलाको र अझ खास गरी इन्धनको आपूर्तिको सम्बन्ध त उद्योगसँग हुन्छ, पेट्रोकेमिकलहरूको सम्बन्ध झनै उद्योगसँग हुने नै भइहाल्यो र हाम्रा साधनहरू अहिले चाहिँ एकदमै बढी निर्भर भनेको यिनै सवारी साधन जसले पेट्रोलियम प्रयोग गर्छन्। हुन त अब थोरै थोरै भए पनि अब इभी भेहिकलहरू आइरहेछ अहिले विद्युतबाट चल्ने, यो बढ्ने क्रममा पनि छ, तर साँच्चै नै ठुलो हिस्सा ओगट्न समय लाग्छ। त्यस कारणले पेट्रोलियम नआउने बित्तिकै प्रभाव पर्ने विषयहरू खास गरी विकास निर्माणको विषयमा असर गर्छ, उद्योगहरू सञ्चालनमा असर गर्छ, आवत जावतमा असर गर्छ, हाम्रो पर्यटनको आवागमनमा असर गर्छ, पर्यटकहरूको लगायत धेरै विषयमा। अहिले कुरा पनि उठ्यो, भान्सामा समेत यसले असर पुर्याउँछ भनेपछि कुरा गर्नु परेन। अब उसो भए के हो त, हामी सधैँ विकासमा भएको समस्याको मारमा परिरहने त? यसको पनि क्वेसनको जवाब हामीले चाहिँ खोज्नुपर्छ भन्ने लाग्छ। मेरो विचारमा नेपालमा आफ्नै ऊर्जा पनि बढिरहेको छ उत्पादन, जस्तै बिजुलीको उत्पादनै 4000 मेगावाट क्रस भयो होइन। अब त्यस हिसाबले अब यो विगतको भन्दा अलिक सुखद क्षणमा पनि छौँ। त्यो बिजुलीलाई हामीले भान्सा भान्सामा प्रयोग कसरी गर्ने होला, हाम्रो सवारी साधनमा कसरी प्रयोग गर्ने होला भनेर सोच्यौँ भने पूर्ण रूपमा विस्थापन त होइन पेट्रोलियम पदार्थको, तर एउटा विश्वासिलो विकल्प चाहिँ बन्न सक्छ भन्ने चाहिँ मेरो आफ्नो थट हो यो चाहिँ। त्यो लाइनमा पनि छलफल चाहिँ हामीले थालेका थियौँ। जस्तै अब इन्डक्सन कुकरहरू अथवा इन्डक्सन चुलोहरूलाई बढाएर लैजान सकिन्छ कि, विगत कोभिडको बेलामा पनि यो हामीले गरेका थियौँ। र मान्छेको बानी के हुन्छ भने सजिलो माध्यम प्रयोग गर्न खोज्छ, सकेसम्म सजिलोमा जान खोज्छ। र बानी लगायौँ भने हामी फेरि इन्डक्सन चुलोमा बानी लगायौँ भने त्यो कन्टिन्यू पनि गर्न सक्छौँ, निरन्तर रूपमा त्यसमा पकाउने बानी पनि गर्न सक्छ। त्यो हिसाबले यहाँले उठाए जस्तै जोर बिजोर लगायतका अरू विषयमा पनि कुरो चाहिँ सुरुवात नभएको होइन, भएकै हो। तर अहिले फेरि हामी वेट एन्ड सीमै छौँ। अब यो सुध्रेर गयो भने यी अप्ठ्यारा बाटाहरूमा जान नपरोस् भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ अहिले चाहिँ।
यो साप्ताहिक बिदा बढाउने भन्ने जुन प्रस्ताव चाहिँ कतिको सम्भावना छ र अब यो कहिलेसम्म चाहिँ निर्णय हुन्छ, साथसाथै यो जोर बिजोर प्रणाली लागू गर्ने बारेको निर्णयका कुराहरू हुन सक्लान्, यो विषयमा के के भइरहेछ छलफलहरू जानकारी गराइदिनुहोस्।
यहाँले भन्नुभएको विषय एउटा कुरा त म अहिले नै आग्रह गर्न चाहेँ मन्त्रालयको तर्फबाट, हामीले इन्डक्सन प्रयोग गर्ने अथवा बिजुलीको प्रयोग बढाउने मामिलामा देश राष्ट्रिय नीतिहरूले पनि बोलिरहेको छ, सवारी साधनमा पनि त्यो खालको चाहिँ प्रोत्साहनका विषयहरू पहिल्यैदेखि छन्। त्यसो हुनाले विद्युतीय चुलो प्रयोग गर्ने विषयमा हामीले आग्रह नै गर्छौँ, अनुरोध नै गर्छौँ। यसले केही न केही हाम्रो परनिर्भरता घटाउँछ। तर दोस्रो कुरा, यो जोर बिजोर गर्ने बित्तिकै कसै न कसैलाई प्रभाव त पर्छ, हेर्नुहोस्, कसै न कसैको काम त प्रभावित हुन्छ। त्यस हिसाबले सकेसम्म त्यो विकल्पमा जान नपरे हुन्थ्यो भन्ने हिसाबले सोचिरहेको छौँ पछिल्लो अवस्थामा चाहिँ।
अब जोर बिजोर प्रणालीको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ सोच्नुपर्ने कुराहरू जस्तै एउटै सवारी साधन चलाएर पनि त कति बालबालिकाहरूलाई विद्यालय पुर्याएर अभिभावकहरू आफ्ना काममा जाने खालको धेरै परिवारहरू नेपालमा छन् होइन। अब यस्तो अवस्थामा चाहिँ अभिभावकदेखि बालबालिकालाई पनि यसले असर पर्न सक्छ। अब यसबारे पनि त केही छलफलहरू भइरहेको होला अथवा के सोच्नु भएको छ?
एकदमै हो, किनभने हाम्रो शैक्षिक संस्थाहरूको पनि साधनहरू छन् होइन, जो चाहिँ अनिवार्य रूपमा पुग्नुपर्छ। अब अफिसदेखि लिएर उद्योग व्यवसाय सानातिना उद्यमहरू पनि साधनबाट गएर चल्नुपर्ने खालको पनि छ। त्यो हिसाबले यो विकल्पमा सकेसम्म जान नपरे हुन्थ्यो भन्ने नै विश्लेषण छ। पछिल्लो अवस्थाको विश्लेषण म यसरी सुनाएँ। बाध्य भइयो भने त हामी कहिलेकाहीँ के पनि गर्न सक्छौँ होला भने घरमा बसेर अफिसको काम गर्ने विकल्पमा पनि जानुपर्ने हुन्छ होला, त्यस्तो नहोस्। तर अहिले चाहिँ हामी त्यस्तो अवस्थामा छैनौँ, त्यति विघ्न अप्ठ्यारोमा हामी छैनौँ।
अब समाचारहरूमा पनि जोर बिजोर प्रणालीका कुराहरू धेरै नै आइरहेको छ होइन। अब आम व्यक्तिहरूलाई एउटा चासो पनि भइरहेको छ, अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। अब यो सार्वजनिक सवारी साधनमा पनि जोर बिजोर लागू हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छ, अलिकति प्रस्ट्याइदिनुहोस् न।
अब यस्तो हो, जुन विकल्पमा अहिले हामी चाहिँ छलफल गर्न छोड्यौँ त्यो विकल्पमा व्याख्या विश्लेषण नगरेको राम्रो हुन्छ होला। अब त्यो अवस्था हुँदाखेरिको सिचुएसनमा जस्तै अब इभीहरूमा जोर बिजोर लागू नहुने होला होइन, अनि दैनन्दिनको चाहिँ काममा जानुपर्ने ब्याङ्क वित्तीय संस्थाहरूको सवारी साधनमा लागू नहुने होला। ती विकल्प फेरि तत्कालीन अवस्थामा निर्णय हुने हुनाले अहिले व्याख्या गर्दिनँ मैले।
अब म अलिकता उसमा आएँ, पेट्रोलियम यो पदार्थको यो खपत घटाउनको लागि चाहिँ अन्य विकल्पहरू सरकारले के के विचार गरिरहेको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
तत्कालमा त अलि अगाडि 1-2 महिना अगाडि यो चाहिँ इथेनोल मिसाउने भन्ने एउटा विकल्पमा पनि सरकारले केही निर्णय गरेर अगाडि बढेको छ, आदेशहरू पारित गरेको छ र इथानोलको लागि चाहिने कच्चा पदार्थ के के हो, उद्यमीहरूले कहाँ कहाँ त्यो खेती गरेर यो गर्न सक्छन् भन्ने मामलामा पनि एउटा नीतिगत वातावरण बनाउने क्रममा हामी छौँ। त्यसले पनि थोरै भए पनि पेट्रोलियम आयात घटाउने भनेर चाहिँ हामी लिन सक्छौँ। दोस्रो भनेको बिजुलीको प्रयोग नै हो, वैकल्पिक ऊर्जाको प्रयोग नै हो। हामी घर गाउँमा जहाँसुकै ग्यास प्रयोग गर्नुपर्ने हो त, त्योभन्दा अरू विकल्प छैन त भन्ने प्रश्न आफैलाई सोध्यो भने यसको उत्तर चाहिँ हामीसँग अरू विकल्प पनि छन्, वैकल्पिक ऊर्जाका चाहिँ बिजुली लगायतका अरू विकल्पहरू छन् भनेर उत्तर पाउँदा रहेछौँ। त्यसो भएर हामीले सजिलो भयो भनेर चाहिँ अन्यत्रबाट सीमापारीबाट आएको विकल्पमा धेरै त्यस्तो रुचि नदेखाउने हो कि भन्ने मेरो आग्रह हो।
अब यो विद्युतीय चुलोको कुरा गरिरहँदाखेरि चाहिँ अर्को कुरा, विद्युतीय चुलो जुन प्रयोग गर भनेर हामीले भनिराख्दाखेरि चाहिँ कतिपय ठाउँमा बिजुलीको पनि समस्याहरू हुने गर्दछ। अब यस विषयमा चाहिँ विद्युत प्राधिकरणसँग पनि केही छलफलहरू त्यस्तो केही भएको छ त?
यति बेलै त विद्युत प्राधिकरणसँग बसाइ भएको छैन, तर यहाँले भने जस्तै अब त्यसको रिलायबिलिटी भनौँ न, बिजुली आइरहने सुनिश्चितता पनि हामीले कायम गर्नुपर्छ र सबैकोमा बिजुली पुर्याउनु पनि पर्छ। अझै पनि 100%मा त बिजुली पुगेको छैन। यहाँले उठाउनु भएको विषय ठिकै हो, अरू विकल्पमा जानुपर्ने हुन्छ। फेरि बिजुली नपुगेको ठाउँमा चाहिँ अब गोबर गोइठा होला, अब सामान्य दाउराका कुरा होलान्, ती पनि छन्, विकल्पहरू नभएका होइनन्। त्यसैले खालि आग्रह के हो भने धेरै धेरै निर्भरता हामीले चाहिँ ग्यासमा अथवा पेट्रोलियममा राखिराख्यौँ भने समय समयमा हामीले दुःख पाउँदो रहेछौँ भन्ने कुरा त एउटा कन्क्लुजन आयो नि त। त्यस हिसाबले विकल्प विकासको लागि आग्रह मात्र हो।
अब अन्तमा भनिदिनुहोस् न, यो सङ्कट लम्बियो भने चाहिँ दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ त?
फेरि पनि सङ्कट लम्बिनेको अर्थ हामीले विदेशबाट ल्याएर उपभोग गर्ने चिजहरू, खाद्यान्न लगायत, तेल लगायत, इन्धन लगायत धेरै कुरामा असर पर्ने रहेछ भनेपछि हामी लङ टर्मको लागि दीर्घकालीन हिसाबले हामीले चाहिँ नेपालभित्रै उत्पादन बढाउने विषय विकल्पमा पनि जानुपर्ने हुन्छ। उत्पादन इन the sense खाद्यान्न लगायत हाम्रा चाहिँ जे जे कुरा भान्सामा चाहिने हो, एटलिस्ट बेसिक कुराहरू, आधारभूत कुराहरू हामीले नेपालभित्रकै प्रयोग गर्ने वातावरण गराउन सक्यौँ भने सबभन्दा सजिलो होइन। अब हामी चाहिँ बाहिरबाट नल्याइ हुँदैन भन्यो भने सीमित गरेर जाने, कति चिज नल्याइ हुन्न त भन्ने विषयले अलिक त्यसको पनि सीमित गरेर सीमाङ्कन गरेर अगाडि बढ्न सक्यो भने ठिक हुन्छ। अघि पनि अनुरोध गरेँ, हामीले इन्डक्सन चुलोको प्रयोग बढाएर जाउँ। अनि अब यो भनौँ न ग्यास लगायतको पेट्रोलियम पदार्थको प्रयोग आवश्यक नपर्ने सवारी साधनको मोडेल प्रयोग गरौँ। त्यो भयो भने भोलिका दिनमा चाहिँ यो इन्धनको प्रयोग अलिकति ग्रिन इकोनोमी अथवा हरित अर्थतन्त्रको मैत्री पनि भइदो रहेछ। त्यसै गरी अब आत्मनिर्भर अर्थतन्त्रको चाहिँ मार्गमा पनि हामी जाँदा रहेछौँ। हामी बिजुली उत्पादन गरेर बेच्दै जाने, आफूले प्रयोग नगर्ने पनि त सुहाइरहेको छैन नि। त्यस कारणले मेरो आग्रह, हामी राष्ट्रभित्र नै उत्पादन गरेर सोको प्रयोग गर्ने विषयलाई जोड दिउँ भन्ने छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
धेरै धन्यवाद कभरेजको लागि।
दर्शकवृन्द, युद्धका कारण विश्वभरि पेट्रोलियम पदार्थ र ग्यासको आपूर्ति अवरुद्ध हुन थालेपछि आगामी दिनबाट त्यसबाट नेपालमा अझ प्रभावित हुन सक्ने भन्दै साप्ताहिक बिदा बढाउनु पर्ने र सवारी साधनमा जोर बिजोर प्रणाली गर्नुपर्ने देखिएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएसँगै यस विषयसँग सम्बन्धित रहेर हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्र प्रकाश सुवेदीसँग कुराकानी गर्यौँ र यसपछि हामीले चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैंडा मरेका छन् र यो गैंडा मृत्युलाई अथवा वन्यजन्तु मृत्युलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जले चाहिँ कसरी हेरिरहेको छ र के कारणले यो मृत्यु भइरहेको छ भन्ने विषयसँग पनि केन्द्रित रहेर आजको हटलाइनमा कुराकानी गर्नेछौँ।
अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैंडा मरेका छन्। तीमध्ये एउटा विद्युतीय करेन्ट लागेर मरेको हो भने बाँकी प्राकृतिक कारणले मरेको हुन् र यस आर्थिक वर्षमा गैंडासहित 57वटा वन्यजन्तु मरेका छन् र यो पछिल्लो समय वन्यजन्तु मृत्यु एकदमै बढ्दो मात्रामा रहे सँगसँगै चितवन राष्ट्रिय निकुञ्जले यसलाई कसरी हेरिरहेको छ र यो वन्यजन्तु मृत्युका कारणहरू के हुन् र यसका मृत्यु हुनुका पछाडिका चुनौतीहरू के के रहेका छन् भन्ने विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरसँग उहाँसँगको सम्पर्क हुन सकिरहेको छैन र पछिल्लो समयलाई हेर्ने हो भने नेपालमा गैंडा मृत्यु बढ्दै गइरहेको तथ्याङ्कले देखाएको छ र यो मृत्यु हुनुका पछाडिका कारणहरू के हुन् र के कारणले गर्दा अथवा चुनौतीहरू, यसका पछाडिका चुनौतीका विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र कतिपयमा विद्युतीय करेन्ट लागेर गैंडा मर्नु चिन्ताजनक विषय पनि हो भने यसलाई रोक्नको लागि निकुञ्जले चाहिँ के कस्तो प्रयासहरू गरिरहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कतिपय बाघको आक्रमणबाट र अन्य वन्यजन्तु मर्नु अथवा प्राकृतिक प्रक्रिया भए पनि यसको सन्तुलन कायम गर्नको लागि के के रणनीतिहरू अपनाइएको छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग यस विषयमा रहेर थप जानकारी दिनको लागि चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगर प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, thank you.
हजुर, पछिल्लो समयलाई हेर्ने हो भने नेपालमा गैँडा मृत्यु चाहिँ बढ्दो मात्रामा देखिएको छ र यसलाई चाहिँ अब निकुञ्ज प्रशासनले चाहिँ कसरी हेरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
यो जुन प्राकृतिक वासस्थानमा गैँडाहरू जसरी जन्म हुन्छ त्यो सँगसँगै चाहिँ मृत्युलाई हामीले स्वाभाविक रूपमा नै लिन्छौँ। प्राकृतिक कारणले जस्तो कालगतिले होइन, कतिपय अवस्थामा चाहिँ बाढीले पनि बगाएको अवस्थामा पनि मृत्यु भएको छ। कतिपय अवस्थामा एकअर्कामा जुधेर होइन, जुधेर दलदलमा फसेर लगायत यी विशेष गरी बुढो भएर कालगतिले नै चाहिँ मरेको पछिल्लो तथ्याङ्कमा अलिक बढी देखिन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा प्राकृतिक पर्यावरणमा होइन, इकोसिस्टममा जुन साइकलमा चाहिँ गैँडाको सङ्ख्या बढेसँगै होइन त्यसको मृत्युदर पनि बढेको हो कि भन्ने चाहिँ लाग्छ। यसलाई हामीले स्वाभाविक रूपमा नै लिन्छौँ।
अब प्राकृतिक कारणले गैँडा मृत्यु बढिरहेको छ भने यस पछाडिका चुनौतीहरू चाहिँ के के रहेका छन् त?
यस पछाडि चुनौतीको रूपमा चाहिँ हामीले एकदमै ठुलो चुनौतीको रूपमा त लिएको छैनौँ होइन। किन भन्दाखेरि गैँडाको जुन जन्मदर पनि उत्तिकै हामीले चाहिँ अबको गणना अब नेक्स्ट यो राइनो काउन्टले पनि बताउला होइन। गैँडाको सङ्ख्या उपस्थिति हामीले डेन्सिटी भन्छौँ, त्यो हिसाबले घनत्व पनि उत्तिकै बढेको छ र त्यो जुन मृत्यु दरलाई हामीले चाहिँ अन्य कारणबाट होइन, जस्तो अन्य पोचिङका होइन, यो चोरी सिकारीबाट अनि वासस्थानको व्यवस्थापनको कमीले गर्दाखेरि गैँडाहरू चाहिँ एकै ठाउँमा चाहिँ घनत्व बढी हुने र त्यसमा चाहिँ फाइटिङ होइन, यो चाहिँ जुझ्ने बढी हुन सक्ने खालका चाहिँ अवस्थाहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ गैँडाहरूको जुन फैलावट चाहिँ अलिकता तपाईँको चितवन निकुञ्जको कुरा गर्दाखेरि पूर्वी क्षेत्रबाट भन्दा होइन पश्चिम क्षेत्रमा चाहिँ अलिकति बढी घनत्व देखिएको हुनाले ती फैलावटको हिसाबले व्यवस्थापन गर्न चाहिँ अलिकति चुनौती चाहिँ देखिन्छ।
अब यो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैँडा मरेका छन्, जसमध्ये चाहिँ एउटा चाहिँ विद्युतीय करेन्ट लागेर पनि मरेको छ। अब यो विद्युतीय करेन्ट लागेर गैँडा मर्नु एकदमै चिन्ताजनक विषय पनि हो। यसलाई रोक्नको लागि चाहिँ निकुञ्जले के के प्रयास गरिरहेको छ त?
यो खास गरी निकुञ्जको वरिपरि रहेका जुन मानवीय बस्ती छन् होइन, जुन हामीले मध्यवर्ती क्षेत्र पनि भन्छौँ र मध्यवर्ती क्षेत्रमा जुन गैँडा विचरण गर्दै जाँदाखेरि त्यहाँ लगाएका बाली नाली लगायतका अन्य खेतीजन्य चाहिँ होइन, हामीले भन्छौँ जस्तो किसानले आफ्नो बालीनाली जोगाउनलाई लगाएको त्यो करेन्टमा परेर जुन मृत्यु हुने खालको दुर्घटना हुन्छन्, त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ सबभन्दा पहिला त सचेतना नै हो होइन। यसले गर्दाखेरि चाहिँ भोलि कुनै कानुनी कठघरामा पनि जानुपर्ने अवस्था हुन्छ होइन, गैँडाको मृत्यु भइहालेमा। त्यो हुनाले हामीले विभिन्न उपभोक्ता समिति, हाम्रो सामुदायिक वन, स्थानीय समूहहरू, सङ्घ संस्थाहरू अनि आम चाहिँ स्थानीय उपभोक्ताहरूलाई होइन हामीले विभिन्न माध्यमबाट सबभन्दा पहिला जनचेतनाका कुराहरू, कार्यक्रमहरू हामीले चाहिँ लगाएका छौँ, संरक्षण शिक्षाका कार्यक्रमहरू लगाएका छौँ र त्यो एकदमै चाहिँ प्रकोप बढी भएको कतिपय स्थानमा अलिकति वैकल्पिक खेतीलाई पनि हामीले प्रवर्धन गर्ने कार्यक्रमहरू चाहिँ हामीले गर्छौँ होइन। त्यो तथापि कतिपय अवस्थामा यताकता दुर्घटना भएको अवस्थालाई हेर्दाखेरि सकभर त्यस्ता खालका दुर्घटना हुन नदिनलाई त्यस्तो सोलर फेन्स होइन, जुन चाहिँ झट्का चाहिँ त्यसले कुनै असर पुर्याउँदैन, तर गैँडालाई बाहिर जानबाट चाहिँ रोक्ने खालको जुन एकदमै कम भोल्टेजका सोलर फेन्सहरू चाहिँ प्रयोग गर्नका लागि हामीले चाहिँ प्रमोट गर्छौँ, न कि डाइरेक्ट जुन बिजुली चाहिँबाट हामीले करेन्ट चाहिँ प्रवाह गर्ने खालको प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गरेर जानुपर्छ। त्यो हिसाबले हामीले काम गरिरहेको छौँ।
सूचना अधिकारीज्यू, यहाँलाई भिडियो अन गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र हजुर, साथै यो दलदलमा फस्ने, जुध्ने र दुर्घटना पर्ने वन्यजन्तुहरूलाई जोगाउनको लागि निकुञ्जले चाहिँ कस्ता कस्ता रणनीतिहरू अपनाइरहेको छ त?
दलदल भन्नु होइन, के छ भन्दाखेरि यहाँ हाम्रो निकुञ्जभित्रमा ठुला साना गरी 57 भन्दा बढी ताल तलैया गोलहरू छन्। ती कतिपय चाहिँ सिमसारहरू एकदमै इन्भेसिभ स्पेसिस भन्छौँ हामीले होइन, जुन चाहिँ मिचा प्रजातिले एकदमै ढाकेको, घाँस प्रजातिले चाहिँ ढाकिसकेपछि त्यो सिमसार जुन खुला पानी भएको स्थान चाहिँ तालहरू चाहिँ सुक्दै जाने, श्रिङ्केज हुँदै जाने, अनि त्यसमा चाहिँ बिस्तारै घाँसे मैदानमा परिणत हुँदै जाने, अनि त्यो चाहिँ त्यो कतिपय उसमा चाहिँ दलदलको उसमा चाहिँ बढी होइन त्यो त्यसमा कन्भर्ट हुने। त्यो हुनाले ती दलदल हुनहरू चाहिँ कतिपय अवस्थामा गैँडालाई फेरि एकदमै म्याक्सिमम् टाइम चाहिँ मडमै होइन, माटोमै पानी मिसिएको दलदलमै खेल्न पनि ऊ चाहिँ रुचाउने खालको जीवजन्तु भएको हुनाले कहिलेकाहीँ त्यो चाहिँ दुर्घटना कस्तो हुन्छ भन्दाखेरि अलिकता माउसँगै रहेका बच्चाहरू होइन त्यसमा फस्दाखेरि चाहिँ निक्लिन नसकेको अवस्था को कारणले चाहिँ मृत्यु भएको देखिन्छ। र त्यसको लागि चाहिँ हाम्रो सकभर हामीले हाम्रो जुन संयन्त्र छ होइन, हाम्रो विभिन्न ठाउँ ठाउँमा स्थानमा हाम्रो पोस्टहरू छ, जुन अनुगमन रेगुलरली हामीले चाहिँ गस्ती पनि गर्छौँ, अनुगमन पनि गर्छौँ। त्यस्ता खालका चाहिँ दलदलहरूमा अलिकति बढी फोकस गरेर मोनिटरिङ गर्ने होइन, अनुगमन गर्ने खालका र हाम्रो चाहिँ स्ट्राटेजी हामीले चाहिँ गरेका छौँ। अर्को त्यो ती दलदलहरूमा चाहिँ त्यस्तो दुर्घटना नहोस् भनेर त्यसलाई चाहिँ टाइम टाइममा सफा गर्ने होइन, पानीको पुनर्भरण गर्ने। अब सुक्खा यात्रा के अरे सुक्खायाम भएको क्षेत्रहरूमा एकदमै चाहिँ सुक्खा क्षेत्रहरूमा चाहिँ अलिकता मानव निर्मित पोखरीहरू पनि निर्माण गरिदिने चाहिँ खालका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ।
अब गैँडा संरक्षणका लागि चाहिँ विशेष कार्यक्रम तथा निगरानी प्रणालीहरू लागू गरिएको छ कि छैन त? अन्तमा जानकारी गराइदिनुहोस् न।
हामीले एकदमै त्यो संरक्षणको लागि चाहिँ जुन हाम्रो गस्ती चाहिँ जुन विभिन्न खालका चाहिँ गस्ती हुन्छ, जस्तो अब पैदल गस्ती होइन, साइकल गस्ती, बोट गस्ती, यी सबै खालका गस्तीहरूलाई हामीले चाहिँ रेगुलरली गरिराखेका छैनौँ। त्यो बाहेक अहिले चाहिँ पछिल्लो एडभान्स टेक्नोलोजीका कुराहरूमा स्पाई क्यामेराहरू होइन, ठाउँ ठाउँमा एकदमै सेन्सिटिभ एरियामा चाहिँ गैँडा हुने स्थानहरूलाई चाहिँ मध्यनजर गरेर ती क्यामेराहरू चाहिँ इन्स्टल गरेका छौँ। त्यो क्यामेराले हामीलाई रेगुलरली चाहिँ हामीलाई फोटोहरू होइन पठाउँछ। अर्को चाहिँ चोरी सिकारी नियन्त्रणका लागि चाहिँ हामीले व्यापक रूपमा स्थानीय समुदायको सहकार्यमा होइन विभिन्न जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। र अझै बढी कुरा गर्दाखेरि चाहिँ स्थानीय समुदायका युवा युवतीहरू लक्षित विशेष कार्यक्रमहरू हामीले अन्य सङ्घ संस्थासँग पनि सहकार्य गरेर काम गरिरहेका छौँ। ती युवा लक्षित कार्यक्रमहरू कस्तो भन्दाखेरि उहाँहरूलाई संरक्षणमा पनि जोड्ने र सँगसँगै आयार्जनमा पनि जोड्ने खालका कार्यक्रमहरू चाहिँ लिएका छौँ। र एउटा जुन वासस्थानको हिसाबले जुन गैँडालाई आवश्यक पर्ने विभिन्न कम्पोनेन्टहरू छ होइन, त्यहाँ सिमसारको अवस्था उतिकै राम्रो हुनुपर्छ, घाँसे मैदानको अनि मिश्रित वनको होइन, नदी तटीय वनहरूको चाहिँ कस्तो छ अवस्था, त्यो अनुसार हामीले चाहिँ म्यानेजमेन्ट रिजाइमहरू होइन चाहिँ हामीले स्ट्राटेजी रूपमा चाहिँ लिएर चाहिँ काम गरिरहेको छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैंडा मरेका छन्। तीमध्ये एउटा विद्युतीय करेन्ट लागेर मरेको हो भने बाँकी प्राकृतिक कारणले मरेका छन्। र यस आर्थिक वर्षमा गैंडासहित 57वटा वन्यजन्तुहरू मरेका छन् र यो मर्नुका पछाडिका कारणहरू के के हुन् र यसका चुनौतीहरू लगायतका यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरसँग। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।